दर्शक महानुभावहरू, आज हामी तल खेतीतिर हेर्न गएका छौँ। हाम्रो प्लटतिर पारिपट्टि धरान 17को खैरेनीटार क्षेत्रमा पर्दछ। त्यतातिर हामी जाँदैछौँ। चार भाइ, बाबा, साडुदाई, साडुभाइ अनि म बेस दुमिराई घुम्दैछौँ। मित्रहरू, यो चाहिँ चतरा जाने बाटो है मित्रहरू, कस्तो मजा। दर्शक मित्रहरू, अहिले हामी अब खैरेनी आउनै लागेको छौँ। यो चाहिँ अब ठकुरी पुल काटेर हामी अगाडि बढ्दैछौँ। अगाडि अब केही क्षणमा यहाँ पुल आउँछ, सर्दो पुल। यहाँ कति आकर्षक छ यो हेर्नुहोस् है, यो सर्दो पुलको दृश्य हो है मित्रहरू। ल हेर्नुहोस् त कस्तो गजब
आइपुग्यो मित्रहरू। ल है, यहाँ निकै डेभलप भइसकेछ।
मित्रहरू, हामी यहाँ अहिले चाहिँ लिम्बू समुदायका फम्बो थरीका यो घर हो। यो घरमा चाहिँ कार्यक्रम हुन्छ मित्रहरू। यहाँ आइपुगेछौँ हामी। ल हेर्नुहोस् कति आकर्षक छ।
राम्रो जग्गा जमिन आइपुगेछौँ खैरेनीतिर। यहाँको जग्गाको स्वरूपै बदलेछ। यहाँ लिम्बू समुदायको चाहिँ यहाँ कार्यालय अफिस घर बन्दै रहेछ। यहाँ संस्कार संस्कृतिको लागि। साथीहरू, यहाँ चाहिँ पहिले खेतै खेत थियो, धान खाने खेत। अहिले यहाँ प्लटिङै प्लटिङ भएको अवस्था छ र यहाँ बाटो खेतको बिचबाट, जग्गाको बिचबाट यहाँ बाटो पनि बनेछ। गाडी हिँडाएर यहाँ एकदम मनपरी हिँडाएर यहाँ बाटै बाटो, गाडीको बाटो बनेछ। यहाँ आफ्नो जग्गा कहाँनिर हो के हो, यहाँ छुट्याउन पनि निकै हम्मे हम्मे परिरहेको अवस्था छ।
मित्रहरू, यो देखिरहनु भएको छ हरियो चौरी। यो आजभन्दा धेरै साल पहिले यहाँ एकदम खेतै खेत थियो, धान खेती हुने, तर अहिले यस्तो अवस्था छैन मित्रहरू। हेर्दै जानुहोला अगाडि।
खैरेनी भन्छ है मित्रहरू। हामी बारी घुम्न आएको छौँ। जग्गा आफ्नो जग्गामा घुमघाम छ हाम्रो। धरान 17को यो लास्टमा खैरेनीतिर आएको छौँ।
मित्रहरू, हाम्रो घुमघाम जारी छ। यो कुमेलीदेखि यतापट्टिको खैरेनीटारतिर बारी जग्गाहरू घुम्दैछौँ हेर्नलाई।
दाई र गफसप गर्दै आउँदै हुनुहुन्छ।
हाम्रो कदम अगाडि बढ्दैछ।
मित्र, हामी सर्दो खोलाको पुलमा आइपुगेका छौँ। यो मुनि चाहिँ सर्दो खोलाको बगर छ, लडिरहेको छ। अहिले चाहिँ पानी छैन यहाँ बिल्कुल। बर्सात भएको बेला यहाँ बाढी ठुलै आउँछ। यो चाहिँ धरान 17 पर्छ मित्रहरू। ल है, सर्दो पुलमाथि हामी यसरी दृश्य कैद गर्दैछौँ।
साथीहरू, आज हामी फर्केर आउँदैछौँ अब खैरेनीटारबाट। यहाँ हामी बाबा हामी यो सर्दो ब्रिजमाथि चाहिँ फोटो सेसन हुँदैछ, फोटो खिच्ने कार्यक्रम। हस्त मित्रहरू, धन्यवाद हेरिरहनु भएकोमा।